नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फाल्गुन महिनाको 27 गते बिहिबारको यो महत्त्वपूर्ण दिन महाशिवरात्रि व्रत बस्ने दिन। त्यसकारण हामी महाशिवरात्रिको व्रत कसरी बस्ने, उनी भोलेनाथ शिव भगवानको पूजा आराधना कसरी गर्ने, भगवान शिवको कृपा कसरी प्राप्त गर्ने, सारा दुःख उन्मुक्ति कष्टबाट हामी कसरी मुक्ति प्राप्त गर्ने, महाशिवरात्रिको दिन हामीले पूजा आजा गरेर जीवनमा सफलता प्राप्त कसरी गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु र भिडियो तपाईको माझमा लिएर आएका छौँ। उसो त नआत्तिकन अन्त्यसम्म तपाई यो भिडियो हेर्नुभयो भने भगवान उनै शिव भोलेनाथको पूजा गर्नको लागि महाशिवरात्रिको पूजा विधि र पूजा गर्ने सामग्रीको बारेमा तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आदरणीय दर्शकहरू, म ढिला नगरिकन यहाँहरूको माझमा 2077 साल फाल्गुन महिनाको 27 गते बिहिबारको दिन महाशिवरात्रिको व्रत आरम्भ गर्ने दिनमा हामीले उनै भोलेनाथ शिवलाई कसरी सम्झन सक्छौँ र भगवान शिवको पूजा आजा कसरी गर्न सक्छौँ, अब म बताउँछु। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने 2077 साल फाल्गुन महिनाको 27 गते बिहिबारको दिन तपाई बिहान उठ्नुपर्ने हुन्छ। बिहानै उठ्नुहोस् र बिहान उठिसकेपछि यहाँले स्नान गर्नुहोस्। हामी कुनै पनि पूजाआजा गर्दा बिहानको समयमा स्नान गर्नुपर्छ र स्नान गरिसकेपछि हामीले धुइधाई गरेर राखिएका चोखा वस्त्रहरू लगाउनुपर्छ अथवा नयाँ वस्त्रहरू हामीले धारण गर्ने र चोखा वस्त्रहरू लगाउन सक्छौँ। र यस दिनमा हामीले पहेँला वस्त्रहरू लगाउनु अति राम्रो हुन्छ। त्यसैगरी सेता वस्त्रहरू लगाउनु पनि राम्रो हुन्छ। यो अनुसार तपाईँले वस्त्रलाई लगाउनु भयो भने पनि राम्रो, अथवा रातो वस्त्रहरू पनि लगाएर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। तर यस दिनमा कालो वस्त्रको प्रयोग सकभर नगर्नुहोला। र यस दिनमा हामीले विशेष गरेर उनै भगवान शिवको हामी पूजा गर्छौँ। महाशिवरात्रिमा हामी शिव भगवानको पूजा गर्छौँ, उनै भगवान महादेवको हामी पूजा गर्छौँ। यस दिनमा हामीले विशेष गरेर शिवरात्रिको दिनमा शिवको नजिकै रहेर शिवको नाममा पूजा, मन्त्र, ध्यान मात्रै गर्यौँ भने पनि हामीले धेरै राम्रो पुण्य फल प्राप्त गर्छौँ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो महाशिवरात्रिको दिनमा हामीले भगवान शिवको पूजा आजा गर्नको लागि के के सामग्रीहरू जुटाउने त म तपाईहरूको माझमा जानकारी दिन्छु। त्यसपछि पूजाको कुराहरू तपाईको माझमा जोड्नेछु। सामग्रीहरू हामीलाई केसरी चाहिन्छ, त्यसैगरी यहाँले अबिर जुटाउनुहोला, सिन्दुर, त्यसैगरी जहु, तिल, धूप, कपुरहरू, बत्ती, तिलको तेल, त्यसैगरी यहाँले चाहिँ पञ्चपल्लवहरू, त्यसैगरी पञ्चरत्नहरू पनि यहाँले जुटाउन सक्नुहुन्छ। सर्व औषधि, सिंह सुपारी 5वटा, त्यसैगरी जनै, यहाँले चाहिँ चामल धानहरू पनि जुटाउन सक्नुहुन्छ। रातो वस्त्रहरू, सेतो वस्त्रहरू, रायु सरसोहरू, त्यसैगरी पञ्चामृत, यहाँले दुध, दही, घिउ, मह, सखर र चिनी मिलाएर पञ्चामृत तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी यहाँले फुलमालाहरू तयारी गर्नुहोला, मौसम अनुसारका फलफुलहरू तयारी गर्नुहोला। दुबो बेलपत्र, विशेष गरेर यहाँले दुबो बेलपत्रहरू, दुबो 108, बेलपत्र 108, अक्षता 108 बनाउन सकिन्छ। उनै भगवान लाई चाहिँ शिव भगवानलाई चाहिँ वस्त्रहरू चाहियो, त्यसैगरी गौरीलाई सौभाग्यहरू चाहियो, त्यसैगरी यहाँले चढाउन सक्नुहुन्छ। पान मसला, नैवेद्य, विभिन्न किसिमका मिष्टान्न, फलफुलहरू आदि चिजहरू तपाईँको चढाउन सक्नुहुन्छ। त्यसैगरी घरमा पनि यहाँले शिवको पूजा गर्न चाहनुहुन्छ भने अब कर्मपात्रो, अर्घ, त्रिकुटी, पञ्चपालाहरू, आचमनीहरू, त्यसैगरी यहाँले तामाको कलशहरू, सानो ठुलो कलशहरू, शङ्ख, घण्ट, धुपाहरू, आरती आदि चिजहरू तपाईँले बनाउन सक्नुहुन्छ र पञ्चपात्रहरू बनाउन सक्नुहुन्छ। यावत यी सामग्रीहरू तपाईँले तयार गरेर र यस दिनमा उनै महादेव महाशिवरात्रिमा हामी महादेवको पूजा गर्छौँ, उनै शिवको पूजा गर्छौँ र यस दिनमा हामीले चाहिँ आफ्नो निधारमा टीका लगाउनु होला है। यहाँले चाहिँ निधारमा टीका लगाउने, गलामा माला अवश्य लगाउनुहोस्। सकभर रुद्राक्षको माला 108 रुद्राक्ष दाना भएको रुद्राक्षको माला तपाईले लगाउनुहोस् र उनै भगवान भोलेको पूजा आजा गर्नुहोस्। उनै भगवान भोलेको पूजा आजा गर्ने र उनै भगवान शिवको पूजा गर्ने आज महत्त्वपूर्ण दिन रहेको छ। हामीले भगवान उनै भोलेनाथको पूजा गर्दा 4 प्रहरको पूजा गर्ने भनेर भनिएको छ। यदि 4 प्रहरको सकिन्न भने पनि 2 प्रहरको पूजा गर्नु राम्रो र उपयुक्त मानिएको छ। त्यसकारण हामीले चाहिँ प्रदोष काल भनेर चिनिरहेका हुन्छौँ। बेलुका 6 बजेदेखि तपाईको चाहिँ 9 बजेसम्मको यो बेलुकाको समयमा यो चाहिँ पहिलो प्रहर मानिएको हुन्छ र यसमा तपाईले चाहिँ यो पहिलो प्रहरमा पनि पूजा गर्न सक्नुहुन्छ। सक्नुहुन्छ 4 प्रहरमा पूजा गर्नुहोला, सक्नुहुन्न भने 1 प्रहर भए पनि यहाँले पूजा गर्नुहोला। यसो गर्नुभयो भने अवश्य तपाईलाई भोले बाबाको कृपा प्राप्त गर्छ र शिवरात्रिको दिनमा भगवान शिवको कृपा प्राप्त गरेर सारा जीवनमा सुख, शान्ति, समृद्धि, घर परिवार हरेक कुरामा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र उनै भोले बाबाको कृपा प्राप्त गरेर आफूलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। त्यसैगरी बेलुकाको समय 6 बजेदेखि 9 बजेको समयमा पहिलो प्रहर यहाँले चाहिँ यो समयमा प्रदोषकाल समयमा पूजाआजा गर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो प्रहर रातको 9 बजेदेखि रातको 12 बजेको समय यो दोस्रो प्रहर रहनेछ र तेस्रो प्रहर रहेको छ रातको 12 बजेदेखि बिहानको समय 3 बजेको प्रहर तेस्रो प्रहर रहेको छ। त्यसरी चौथो प्रहर रहेको छ बिहानको 3 बजेदेखि बिहान 6 बजे उषाकालको समय, यो समयमा तपाईले पूजा गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने यहाँले 4 प्रहरमै पूजा गर्नुहोला। यदि त्यो भ्याउनु भएन भने एक प्रहर भए पनि यहाँले पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। यस दिनमा उनै भगवान भोलेको स्मरण गर्नु धेरै राम्रो हुन्छ। त्यसैले तपाईले पूजा गर्दा उत्तर दिशा फर्केर पूजा गर्न सक्नुहुन्छ, यदि पूर्व दिशा फर्केर पूजा गर्नुपर्ने हुन्छ। त्यसकारण भगवानलाई जहिले पनि हामी पूजा आजा गर्दा पूर्व या उत्तर फर्किनुपर्छ। तपाई उत्तर दिशा फर्केर पूजा गर्दा नि हुन्छ, पूर्व दिशा फर्केर पूजा गर्दा नि हुन्छ। सबैभन्दा राम्रो उत्तर दिशा फर्केर पूजा गर्नुभयो भने अति राम्रो हुन्छ। तपाईले भगवान उनै भोलेनाथलाई 108 बेलपत्र अवश्य चढाउनुहोला, 108 दुबो चढाउनुहोला, 108 कमलको फूलहरू चढाउन सक्नुहुन्छ, 108 तपाईले सबै गनौटहरू जे जे बनाउनु भएको छ ती गनौटहरू पनि तपाईले चढाउन सक्नुहुन्छ। महादेवको पूजा आजा गर्ने हो। शिवलिङ्गमा तपाईले अवश्य पनि यसमा पञ्चामृतले विशेष गरेर पूजा गर्ने हो। शिवलिङ्गमा तपाईले चाहिँ चन्दनहरू लगाइदिन सक्नुहुन्छ। यस दिनमा तपाईले चाहिँ सपना नराम्रो देख्नुहुन्छ, नाग दोषको तपाईलाई चाहिँ समस्याहरू भइरहेका छन्, व्यापार व्यवसाय घरमा तपाई दुःख बिरामी भइराख्नुहुन्छ, आर्थिक हानि नोक्सानी हुन्छ भने पनि तपाईले अवश्य भगवान उनै शिवको पूजा गर्नुहोस्, महादेवको पूजा गर्नुहोस् र तपाईले चाहिँ शिवलिङ्गमा अवश्य तपाईले पञ्चामृतले शिवलिङ्गलाई स्नान गराइदिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। भोले बाबाको महिमा सुन्ने दिन हो आज। तपाई उनै भोले बाबाको महिमा सुन्नुहोला, रुद्री पाठहरू श्रवण गर्न सक्नुहुन्छ, शिव पाठहरू श्रवण गर्न सक्नुहुन्छ र यस दिनमा तपाईले दुध, दही, घिउ आदि चिजहरूले चाहिँ अवश्य शिवको पूजा गर्न सक्नुहुन्छ। हामीले सारा विघ्न बाधा रोगबाट विभिन्न किसिमका चाहिँ तनावबाट मुक्ति प्राप्त गर्नको लागि उनै भोले बाबाको चाहिँ महिमा गायौँ र उनै भोले बाबाको भजन कीर्तन गर्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। र कुनै पनि मठ मन्दिरमा हामीले शिवको मन्दिरमा दर्शन गर्यौँ भने अति राम्रो छ। शिवको नजिकै बसेर हामीले चाहिँ पक्कै पनि उनै भगवान भोले बाबाको ध्यान बस्यौँ भने अवश्य सफलता प्राप्त गर्छौँ। आजको दिन भगवानको प्रार्थना गर्ने हो, भगवान अगाडि हामी झुक्ने दिन हो। आजको दिनमा जलमा कुश राख्ने र अभिषेक गर्ने महत्त्वपूर्ण दिन हो र यहाँले चाहिँ जल शिरमा पनि राख्न सक्नुहुन्छ र आफूलाई पनि यहाँले चाहिँ शुद्ध बनाउन सक्नुहुन्छ। आजको दिन दीप बाल्नुहोला, उनै भगवान शिवको नाममा बत्ती यहाँले अवश्य बाल्नुहोला, आरती गर्नुहोला र तपाईले आजको दिनमा शिवको नाम जप्नुहोला, ओम नमः शिवाय। आजको दिन तपाईले ओम नमः शिवाय जति सक्नुहुन्छ मन मनै यहाँले चाहिँ जाप गर्न सक्नुहुन्छ अथवा ठुलो स्वरले पनि ओम नमः शिवाय भन्न सक्नुहुन्छ अथवा ध्यानमा बसेर पनि उनै भगवान शिवको नाम ओम नमः शिवाय तपाईले 108 त तपाईले कमसे कम भन्नु पर्यो, त्योभन्दा बढी 1008 जति सक्नुहुन्छ तपाईले भन्न सक्नुहुन्छ। र आजको दिनमा तपाईले मन्त्र सिद्धिहरू गर्न चाहनुहुन्छ भने आज मन्त्र सिद्धि गर्ने दिन हो। आज शिव चालिसा पाठ गर्न सक्नुहुन्छ, रुद्री पाठहरू गर्न सक्नुहुन्छ। त्यसैगरी शिव पुराण तपाईले स्तोत्रहरू तपाई सुन्न सक्नुहुन्छ, उनै भोले बाबाको स्मरण गर्न सक्नुहुन्छ।
र यो महत्त्वपूर्ण दिन रह्यो। यस दिनमा हामीले माछा मासु, लसुन प्याज कुनै पनि चिजहरू नखाने, शुद्ध भोजन गर्ने र उनै भगवान भोले बाबाको नाममा आजको दिनमा हामी चाहिँ व्रत बस्यौँ भने अवश्य राम्रो हुन्छ। तपाईँको शरीरले तपाईँलाई यदि सहन सक्दैन भने तपाईँले कममा पनि भगवान शिवको स्मरण गर्नुभयो भने पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सक्नुहुन्छ व्रत बस्न, सक्नुहुन्न भने उनै भगवान भोले शिवको तपाईँले चाहिँ पाठहरू, महिमाहरू, भगवान शिवको नाम लिनुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा महाशिवरात्रि व्रत कसरी बस्ने, उनी भगवान शिव भोले बाबालाई कसरी पूजा गर्ने, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राख्यौँ। पक्कै पनि महाशिवरात्रिको यो विशेष दिनमा भोले बाबाको कृपा रहोस्, भगवान शिवको कृपाले तपाईँको जीवनमा उन्नति प्रगति रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ ९८४७८४४०९५, ९८०९५६०५५७मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।